जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रम् विद्वद्वरं सकलज्ञानयुतं महान्तम् निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योति विनन्दित पीताम्बरधारी सर्वान्तर्यामी गढगढ निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका देदीप्यमान युगल चरणारविन्दमा यो पाँच भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम वन्दनीय परम पूज्यपाद सद्गुरुदेव भगवानका युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हरेक दिन चाहिँ आज पनि हामी टिभी टुडे टेलिभिजनको यो स्टुडियोबाट कार्यक्रम जगद्गुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। हामीलाई हेर्नका निमित्त टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुने तमाम महानुभावहरू, त्यस्तै गरी सारङ्गी एफएम 101.3 मेगा हर्जबाट सुन्नका लागि लालायित भएर रेडियो खोलेर बस्नुभएका तमाम महानुभावहरू, देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट हाम्रो कार्यक्रम पर्खेर बसिरहनुहुने यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय महानुभाव, प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट यहाँहरूले कार्यक्रम जगद्गुरु सन्देश अन्तर्गत सर्वेश्वर शालग्राम भगवानको महिमा, माता तुलसीको महिमा श्रवण गर्दै आइरहनु भएको थियो। आदरणीय सज्जन, हामी हजुरहरूलाई भगवानको सेवा कसरी गर्ने, भगवानको स्तुति, शालग्रामको स्तुति के हो, आरती के हो, उपासना कसरी, यी विषयहरूमा महाराज श्रीका श्री मुखारविन्दबाट दिव्य आशीर्वचन श्रवण गराउन गइरहेका छौँ। राष्ट्रभक्तिका उद्गारबाट जगद्गुरु महाराज श्रीको दिव्य प्रवचन अबको क्रममा हामी क्रमिक रूपमा यहाँहरूलाई राख्दै आउनेछौँ। आदरणीय भक्त सज्जन महानुभाव, अहिले प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री वृद्ध गंगा तट सुन्दर हरैचा 5 मोरङमा होइसिन्छ, जहाँ राधा गोलोक बिहारी मन्दिरको निर्माण भइरहेको छ। यहाँहरूले पठाएको रकम सहयोगले त्यो दिव्य मन्दिर बनिरहेको छ। यो पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। श्रद्धेय महानुभाव, अहिले चतुर्मासको समय चलिरहेको छ। हाम्रा नेपालभरि रहेका आश्रमहरूमा चौमासा कथा भइरहेको छ। कथामा ब्रह्म पुराणको दिव्य प्रवचन हजुरले श्रवण गर्न पाउनुहुनेछ। चतराधामबाट आचार्य श्री हरिशरण उपाध्याय, त्यस्तै गरी बालव्यास बिहारी शरण उपाध्यायज्यूका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी गोपालधाम आश्रमबाट पोखराबाट श्रद्धेय श्री लक्ष्मी शरण पराजुली गुरुदेवका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी हजुरहरूले जगद्गुरु आश्रम शङ्खमूल ललितपुरबाट पण्डित श्री तेज भट्टराई, पण्डित श्री दीपक पोखरेलज्यूका मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी मोदिबेनी दिव्यधाम पर्वत कुस्मा हजुरहरूले महन्त श्री टीकाराम दास बैरागी, स्वामी श्री रामलाल शरणजी महाराजका मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी राधाकृष्ण मन्दिर निम्बारका अतिथि सदन हेम्जा पोखराबाट सुश्री शान्ता मञ्जरीज्यूका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी पुरुषोत्तम धाम खोरियाघाट स्याङ्जाबाट पण्डित श्री अरुण केशव शरण घिमिरेज्यूका मुखारविन्दबाट यहाँले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी महाकाली शारदा पीठ भम्केनी धामबाट हजुरले पण्डित श्री मोहन चन्द्र जोशी गुरुदेवका मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी हजुरले राधा गोलोक बिहारी मन्दिर वृद्धगंगा तट सुन्दर हरैजा 5 मोरङबाट पण्डित श्री वैकुण्ठ शरण खतिवडा गुरुदेव, पण्डित श्री कुलचन्द्र प्याकुरेल गुरुदेव, पण्डित श्री तुलसी शरण अधिकारी गुरुदेव, पण्डित श्री ऋषिकेश शरण घिमिरे गुरुदेव, पण्डित श्री वासुदेव शरण पोखरेल गुरुदेव, पण्डित श्री माधव शरण अधिकारी गुरुदेव, पण्डित श्री कृष्ण शरण खतिवडा गुरुदेव, पण्डित श्री कृष्ण शरण लुइटेल गुरुदेव, पण्डित श्री पीताम्बर दाहाल गुरुदेवका मुखारविन्दबाट हजुरहरूले दिव्य कथा प्रवचन श्रवण गर्न सक्नुहुनेछ। आदरणीय भक्त सज्जन महानुभाव, हजुर जुन आश्रमको नजिक हुनुहुन्छ त्यही आश्रममा गएर कथा प्रवचन श्रवण गर्नुहोला। हजुरका लागि हाम्रा सबै आश्रमहरूमा चतुर्मासा कथा प्रवचनको आयोजना गरिएको छ। यिनै कुराहरू निवेदन गर्दै सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई टिभी टुडे टेलिभिजन हेरिदिनु हुन, साथै सारङ्गी एफएम 101.3 मेगा हर्जबाट कार्यक्रम सुनिदिनु हुन र त्यस्तै गरी जगदगुरु नेपाल संचार केन्द्रको युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूका जन जनमा मन मनमा यो दृश्य, यो प्रस्तुति, यो कार्यक्रम पुर्याइदिनु हुनका लागि आग्रह गर्दै जगद्गुरु महाराजश्रीका श्री मुखारविन्दबाट निःसृत अमृतवाणी अबको क्रममा यहाँहरूका लागि राख्दै केही समय म पनि बिदा हुन्छु। सबैले कार्यक्रम हेरेर आनन्दित हुनुहोला।
पिता शतगुण माता, पिताभन्दा 100 गुण श्रेष्ठ माताको महिमा पुराणमा बताएको छ। यस कारणले राम भन्नुहुन्छ, बाबु जननी जन्म दिने आमा, जननी जन्मभूमि, अनि जन्मभूमि आफू जन्मेको राष्ट्र, आफू जन्मेको देश, आफू जन्मेको धरती, आफू जन्मेको माटो, आफू जन्मेको पृथ्वी स्वर्गभन्दा पनि उत्तम हुन्छ बाबु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, स्वर्गभन्दा पनि उत्तम, श्रेष्ठ, महिमा मण्डित, मङ्गलप्रद र सुखदायक हुन्छ भन्ने। त्यस कारणले लक्ष्मण, मलाई यो उपयुक्त छैन, मलाई यसमा सन्तुष्टि छैन, म त त्यही बुढा खाडा त्यस्तै त्यता भजन गर्नेवाला ती साधारण मनुष्यहरू मानवहरू बस्ने अयोध्या फर्किन्छु, मलाई लङ्काप्रतिको मोह छैन बाबु भन्नु। त हामीलाई हाम्रा इष्टदेव, हाम्रा भगवानले, हाम्रा भगवानले, हाम्रा भगवानले हामीलाई यही पाठ सिकाउनु भएको छ। मातृभूमिलाई प्रेम गर, राष्ट्रलाई प्रेम गर, आफू जन्मेको धरतीलाई प्रेम गर, आफ्नो देशलाई प्रेम गर, आफ्नो धरतीलाई प्रेम गर भनेर हाम्रा भगवानले, हाम्रा इष्टदेवले, मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रले, स्वयं अखिल ब्रह्माण्ड नायक, सर्वज्ञ, सर्वद्रष्टा, सर्वसाक्षी, सर्वनियन्ता, सर्वशरीर, सर्वगति, सर्वेश्वर, सर्वज्ञ, यस्ता भगवानले हामीलाई उद्बोधन गर्नुभयो, उद्घोष गर्नुभयो मातृभूमिप्रतिको निष्ठा कस्तो हुनुपर्छ भनेर। यस कारणले यो जगद्गुरु महाराजले तपाईँहरूलाई कोही काल्पनिक ढङ्गले, काल्पनिक रूपमा, मनगणन्त रूपमा नभएर शास्त्रीय ढङ्गले, प्रामाणिक रूपमा यो व्याख्या, यो महिमा यति ठुलो छ, राष्ट्रको भक्तिको विषयमा यति महत्त्वपूर्ण छ, बुझ्नुहोस् भन्ने कुरा दिनै पछि निवेदन गरिरहेको छु र मैले निवेदन गरिरहन्छु। अब तपाईँहरूको दिमाग, तपाईँहरूको भावना, तपाईँहरूको विचार, तपाईँको संस्कार, तपाईँको प्रारब्ध कस्तो छ त्यस अनुसार बुझ्ने हो कुरा। र अब म तपाईँहरूलाई एउटा मिठो प्रसङ्ग निवेदन गर्छु। तपाईँलाई पटक पटक हाम्रा आदरणीय विद्वान श्री शम्भु निरौला गुरुले पटक पटक नेपालका तीर्थका विषयमा, धामका विषयमा अनि यो अकिञ्चनले यो दासले गरेको सानो प्रयत्नका विषयमा व्याख्या गरेको मैले अनुकूल हुँदा कहिलेकाहीँ टिभी हेर्दाखेरि सुनेको थिएँ। म धेरै समय मुक्तिनाथमा रहेँ, 4-5 महिना। त्यतिखेर टिभी टुडेको सम्पूर्ण गतिविधि आदरणीय श्री शम्भु गुरुले तपाईँहरूलाई पुलकित बनाउनुभयो, सत्सङ्ग सुनाउनुभयो, आत्मा परमात्मा के हो भन्ने विषयमा धेरै चर्चा गर्नुभयो, धेरै लाभ तपाईँहरूले प्राप्त गर्नुभयो। त्यतिखेर उहाँले राष्ट्रभक्तिका उद्गार भन्ने पुस्तक तपाईँहरूका बिचमा केही कविताहरू वाचन गरेको सुन्छु मैले। त यो पुस्तक राष्ट्रभक्तिका उद्गार भन्ने सानो पुस्तक छ। यो सानो पुस्तक छ, सानो। यो ठुलो ठुलो पुस्तक भएपछि धेरै ज्ञान होलान् भन्ने हामीमा छुट भावना छ। ग्रन्थ ठुलो चाहिन्न, ग्रन्थ सानो भयो, शालग्राम साना हुनुहुन्छ। यथा यथा शिला सूक्ष्मा तथा तथा फलाधिका, जति जति शालग्राम साना साना हुनुभयो त्यति त्यति धेरै फल पाइन्छ। मुठीभरिका शालग्राम पूजा गर्नुपर्छ गृहस्थीले, मुठीभरिका। त्योभन्दा ठुला मठ मन्दिरमा, शिवालय देवालयमा राखेर पूजा गर्नुपर्छ। यो शास्त्रको प्रमाण हो। त यो पनि पुस्तक सानो छ, सानो छ, हेर्नु सानो पुस्तक छ। त यसमा मैले तपाईँहरूलाई दुई चारवटा श्लोक संस्कृतमा कनी कुथी भगवानको प्रार्थना लेख्ने प्रयत्न गरेको थिएँ र यहाँ भक्तहरूले जगद्गुरु पीठले यसलाई प्रकाशित गरेको छ। पीठद्वारा प्रकाशित यो ग्रन्थ हो, सानो छ। त तपाईँहरूका लागि यहाँ केही श्लोकहरू, सबै त म भन्दिनँ, सबैलाई आफ्ना आफ्ना रुचि अनुसार, रुचि नाम वैचित्र्यम, आफ्ना आफ्ना रुचि अनुसार सबैलाई मिठो लाग्ने, कसैलाई नुन मिठो लाग्छ, कसैलाई चिनी मिठो लाग्छ, कसैलाई करेला तितो भए पनि मिठो लाग्छ, कसैलाई सन्तुला मिठो लाग्छ, कसैलाई कटहरले चाहिँ मिठो लाग्छ, कसैलाई के मिठो लाग्छ। त्यही गुनाको फल भन्छ नि मान्छे नेपालीमा। नेपालीका प्रत्येक पदहरू साह्रै लाभदायक छन्। त्यस्तै यहाँ प्रातःकालमा उठेपछि तपाईँले शालग्रामको तुलसीको महिमा सुन्नुभयो। अब शालग्राम भगवानको सेवा गर्न मन लाग्छ, नजिकै बसेर गुनगुनाउनु पनि मन लाग्दो हो। एउटा एउटा श्लोक पाए त भगवान शालग्रामको कति मिठो गरी गुनगुनाउँथे। कति आमा बा यस्ता हुनुहुन्छ, यति यस्ता सज्जन हुनुहुन्छ आमा बुबाहरू, एकपल्ट दुईपल्ट सुनेपछि आउँछ हाम्रा नेपाल। नेपालीहरूको दिमाग विचित्रको छ। बडे बडे पढेकाहरूलाई घन्टौँसम्म श्लोक याद गर्नुपर्छ। र कोही कोही माताहरू यस्ता प्रतिभा सम्पन्न हुनुहुन्छ, एकपल्ट दुईपल्ट सुनेपछि आफै आउँछ। एकजना यो लालबन्दी, सर्लाहीको लालबन्दीमा लगभग 80-90 वर्षकी, 90-92 वर्षकी वृद्ध आमा हुनुहुन्छ, गोविन्द दासी पोखरेल। एकपल्ट म बिरामी भएको बेला अलिकति अस्वस्थ भएँ र देवघाट निवासी परमश्रद्धेय विद्वत वरेण्य श्री ऋषिराम खनाल गुरुले 10 अवतारको स्तुति प्रार्थना संस्कृतमा लेख्नुभयो। यस दासको स्वास्थ्य चाँडै निको होस् भनेर 10वटा श्लोक, दशावतार स्तुति र सबैलाई फोटोकपी भएर तत्रा धाममा बाँड्नु। धेरैले लगे, पण्डितले पनि लगे, विद्वानले पनि लगे, विद्यार्थीले पनि लगे, तिमीले खोइ आश्रम मलाई आएर हामीले कण्ठस्थ पार्यौँ भनेर सुनाएको छैन। एक दिन लालबन्दी पुगेँ, माता गोविन्द दासजीले महाराजजी अस्तिको 10 अवतारको स्तुति सुनेको न म सुनाउँछु भने। माता आज्ञा होस् भने म यसो कुर्सीमा बसेँ, उहाँले पाठ गरेको त सर र र र र र र र पाठ गर्नु नहेरिकन कण्ठस्थ। ल हेर्नु त, यो अद्वितीय शक्ति हाम्रो नेपाली नारी समाजमा, मातृ समाजमा अहिले पनि छ।
त्यस्तै मोरङ जिल्लाको यो पथरीबाट तल गएपछि पथरी शनिश्चरी भन्ने ठाउँ छ, त्यहाँ एकजना माता हुनुहुन्छ भागवत दासी। उहाँलाई श्रीमद् भागवत के पण्डितले त्यस्तो पाठ गर्लान्, उहाँ सरर गर्नुहुन्छ पाठ शुद्ध गरी। स्कुल गएको पनि होइन, गुरुकुल गएको पनि होइन, संस्कृतको स पढेको पनि होइन, तर उहाँलाई सरर भागवत आयो। उहाँले भागवत पाठ गरेको देखेपछि मलाई एउटा रहर जाएको रहर, उहाँलाई छेउमा पाठ गर्न राख्नु पर्यो, बुढी आमा उहाँलाई छेउमा राख्नु पर्यो, उहाँले पाठ गर्नुहुन्छ, मैले कथा भन्नु पर्यो, वाह कति आनन्द आउँदो होला। एउटा वृद्ध माताले त्यस प्रकारको श्रीमद् भागवत अनवरत रूपमा धारा प्रवाह पाठ गर्न सक्नु त्यो सानो कृपा होइन भगवानको। कल्पना गर्नुहोस्, श्रीमद् भागवत महापुराणको पछाडिको महात्म्यमा एक महिना लक्ष्मीले कथा भन्ने अनि विष्णुले सुन्ने, अर्को महिना विष्णुले भन्ने अनि लक्ष्मीले सुन्ने छ त्यहाँ लेखिएको। त्यसै मातृशक्तिले पनि पाठ गर्दा केही दोष लाग्दैन बा निष्ठाले उहाँले पाठ गर्नुहुन्छ, म दङ्ग पर्छु अनि सुन्छु। चतराधाम कहिलेकाहीँ आउनुहुन्छ दर्शन गर्न, मैले भन्छु माता भागवत पाठ गर्नु म सुन्छु भनेर। कोही कोही आमाहरूले उहिले उहिले सुनेका ती रत्यौली सङ्गेनीहरू अहिले पनि कण्ठस्थ छन्। यस कारणले यो प्रतिभा हामी सबैमा छ। आमाहरूका, बुवाहरूका, विद्यार्थीहरूका, भक्तहरूका मनमा जाग्दो हो, यति धेरै महिमा शालग्रामको सुन्यौँ, यति धेरै महिमा तुलसीको सुन्यौँ, अनि त्यो पूजा गर्दा के स्तुति गुनगुनाउन पाए हुन्थ्यो। भगवानको प्रशस्ति गर्दै, भगवानको प्रशस्ति गाउँदै, भगवानको प्रशंसा गर्दै, भगवानको स्तुति मङ्गलगान गर्दै सेवा गर्न पाए हुन्थ्यो भन्ने त्यो अमलात्मा, पुण्यात्मा, भाग्यशाली आमा बुबाका मनमा यदि त्यो लाग्छ भने, मैले यति धेरै परिश्रम गरेर तपाईँलाई सुनाएकोलाई सदुपयोग गर्न मन लाग्छ भने यो राष्ट्रभक्तिका उद्गार भन्ने पुस्तकको पहिलो खण्ड संस्कृत खण्ड भनेर लेखेको छ। त्यहाँ सुरुमै मैले शालग्राम भगवानलाई प्रातःकालमा उठाएपछि स्तुति गर्ने, उठाउँदा भन्ने स्तुति संस्कृतमा पनि पोथी गरेर त्यहाँ लेखेको छु। तपाईँहरूले त्यसलाई गुनगुनाउँदै भगवानको सेवा गर्न सक्नु सरल संस्कृतमा, सरल क्लिष्ट संस्कृतमा होइन। जो व्याकरण पढेका बडे बडे विद्वानहरू फुटाउनै नसकिने संस्कृत प्रयोग गर्नुहुन्छ, त्यो नभएर सरल व्यावहारिक भाषामा मैले त्यो लेख्न धृष्टता गरिरहेको छु र तपाईँहरूले त्यसलाई मनन गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। यसको नाम हो श्री शालग्राम प्रातः स्मरणम अर्थात् शालग्राम अष्टकम। प्रातःकालमा भगवान शालग्रामको स्मरण गर्ने, स्मरण गर्दै भगवानको सेवा गर्ने। यहाँ के भनिएको छ भन्नुहुन्छ भने पहिला श्लोकमा श्री गण्डकी गर्भ समुद्भवाय ब्रह्मेन्द्र वृन्दारक वन्दिताय श्री शालग्रामाय महोज्ज्वलाय प्रातः नमोस्तु प्रणतः प्रियाय। सरल छ। श्री गण्डकी गर्भ समुद्भवाय ब्रह्मेन्द्र वृन्दारक वन्दिताय श्री शालग्रामाय महोज्ज्वलाय प्रातः नमोस्तु प्रणतः प्रियाय। गण्डकीका गर्भबाट उत्पन्न हुनुभएका हे गण्डकी नन्दन प्रभु, श्री गण्डकी गर्भ समुद्भवाय, गण्डकीका गर्भबाट उत्पन्न हुनुभएका, अनि अरू कस्ता ब्रह्मेन्द्र वृन्दारक वन्दिताय, ब्रह्म र इन्द्रादि देवताहरू जसको चरणमा वन्दना गरी झुकिरहनुहुन्छ, कोटि कोटि दमन वन्दन नमन गर्नुहुन्छ। ब्रह्मर्षि, यशस्वी, राजर्षि, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्धर्व सबले झुकेर जुन शालग्राम भगवानलाई वन्दना गर्छन्, कस्ता भगवानलाई भन्दा श्री गण्डकी गर्भ समुद्भवाय, गण्डकीका गर्भबाट उत्पन्न भएका अर्चा विग्रह शालग्राम भगवानको ब्रह्मादि इन्द्रादि देवताहरू पनि जो वन्दना गर्नुहुन्छ।
श्री शालग्रामाय महोज्ज्वलाय, जाज्वल्यमान हुनुहुन्छ। संसार जसको प्रकाशले प्रकाशित छ, जसको प्रकाशद्वारा ब्रह्माण्ड प्रकाशित छ, भासमान छ, यस्ता परमाराध्य जाज्वल्यमान भगवान श्रीकृष्ण शालग्राम प्रभुलाई म प्रातःकालमा कोटि कोटि नमन गर्छु, दण्डवत गर्छु, कोटि कोटि वन्दना गर्छु यस्ता परमाराध्य शालग्राम प्रभुलाई। अब दोस्रो श्लोकमा भनिएको छ, सनत कुमारादिक सेविताय, सनत कुमारादिक सेविताय, देवर्षि निम्बार्क समर्चिताय, श्री शालग्रामाय महोज्ज्वलाय, प्रातर नमोस्तु प्रणत प्रियाय। अब दोस्रो श्लोकमा के भनेर प्रशंसा गरिँदैछ भगवानको भने, सनकादि मुनिहरूले के पो भन्नुहुन्छ भने, एक समय ब्रह्म जिज्ञासा गर्ने सनकादि मुनिहरू भ्रमण गर्दै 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 पृथ्वीको भ्रमण गर्दै गर्दै बद्रिकाश्रममा पुगे। बद्रिकाश्रमबाट पनि दर्शन गरेर भ्रमण गर्दै गर्दै शालग्राम क्षेत्र मुक्तिनाथमा पुगे। त्यसबेला मुक्तिनाथमा लोकपितामह ब्रह्माजी भगवान श्री विष्णुको यज्ञ गर्दै हुनुहुन्थ्यो। यज्ञमा पुगे। सनकादिले भगवानको स्तुति गरे, प्रार्थना गरे, यज्ञमा सबै सहभागी भए। सारा आफ्ना पिताले गरेको यज्ञमा आएका करोडौँ अभ्यागतको सम्मान गरे, सेवा गरे, शुश्रूषा गरे। परम वितराग सन्त शिरोमणि सनकादि महाभागवतहरूले सबको स्वागत गर्नुभयो। यज्ञ सम्पन्न भयो ब्रह्माजीको। यज्ञ सम्पन्न भएपछि सबै आफ्ना आफ्ना स्थानमा गए। एकान्त स्थल भयो, मौका पर्यो। त्यो मौका परेका बेला ब्रह्माजीका मानसपुत्र सनकादिहरूले आफ्ना पिता ब्रह्माजीलाई भने, पिताजी यो मन चञ्चल छ, यसलाई स्थिर गराउने कसरी, विषयबाट मनलाई अलग गर्ने कसरी, यस्ता प्रश्नहरू गर्दै गए। र हजुर को हुनुहुन्छ, भगवानको आदि इत्यादि प्रश्न गर्दै गए। सनकादि मुनिहरूको प्रश्न सुनिसकेपछि ब्रह्माजीले त्यति सजिलै उत्तर दिन अलि अप्ठ्यारो अप्ठ्यारो भयो। हुन त ब्रह्माजी त्यति उत्तर दिन आफ्ना छोराहरूलाई उत्तर दिन नसक्ने असक्षम त होइन, त्यो अर्थ हामीले लगाउनु हुँदैन, गलत हुन्छ। तर सनकादि आफ्ना छोराहरूलाई भगवानको दर्शन गराएर भगवानद्वारा उपदेश सिद्ध गराएर मोक्ष प्रदान गर्नु थियो र कल्याण गर्नु थियो। आफ्ना पिताको धर्म त पुत्र र सन्तानको कल्याण गर्ने हुन्छ। गुरु र पिताले शिष्य र सन्तानको सबैको कल्याण चाहन्छ। यस कारणले ब्रह्माजीले विचार गर्नुभयो, मैले उत्तर दिँदा हाम्रा बाले भनेको भन्लान्, सहज रूपमा लेलान्, गम्भीर रूपमा नलेलान् भएर भगवान ब्रह्माजीले आँखा चिम्लनुभयो, ध्यान मग्न भएर भगवान श्रीकृष्णको ध्यान गर्नुभयो। भगवान श्रीकृष्ण प्रकट हुनुभयो र भगवान श्रीकृष्णले सनकादिलाई दिव्य उपदेश गर्नुभयो। भागवतको एकादश स्कन्धको 13औं अध्यायमा यसको व्यापक विशद वर्णन छ। भगवान भन्छ, म शिष्य सनकादिले, मेरा शिष्य सनकादिलाई मैले त्यो उपदेश गरेँ। त्यो उपदेश गर्नु हुँदाखेरि विषयबाट मनलाई अलग गर्ने उपाय बताइदिनु अनि यो जीवात्मा के हो त भन्ने कुरा पनि बताइदिनु भयो। त्यस पछाडि दिव्य ज्ञान प्रदान गरिसकेपछि अनि गण्डकी नदीमा कलकल कल गण्डकी नदीको कलकल धारामा प्रवाहित भगवान परमाराध्य सर्वेश्वर शालग्राम लामा हात बनाएर स्वाट्ट निकाल्नुभयो भगवान हंसले। हंस रूपमा भगवान श्रीकृष्ण प्रकट हुनुभयो र हंसोपाख्यान त्यसलाई भनिन्छ। हंस रूपमा प्रकट भएर सनकादिलाई दिव्य ज्ञान दिइसकेपछि अनि गण्डकीको जलबाट निकाल्नुभयो शालग्राम र हातमा हालिदिनु भयो। हे सनकादि हो, यो अर्चा विग्रह सर्वेश्वर शालग्रामको नित्य सेवा गर। म सनकादिलाई अर्चा विग्रह शालग्राम हातमा हालिदिएँ। करोडौँ वर्ष सनकादिले त्यो शालग्राम सेवा गर्दै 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 जानुभयो। यही क्रममा ब्रह्म जिज्ञासु के अरे जिज्ञासा भएका देवर्षि वर्य नारदजी घुम्दै घुम्दै सनकादिका पासमा जानुभयो। सनकादिले भगवान श्रीकृष्णले दिएको उपदेश फेरि सनकादिले नारदजीलाई दिनुभयो।
र आफूले सेवा गर्दै ल्याएको पैतृक सम्पत्तिका रूपमा प्राप्त गरेको शालग्राम फेरि नारदलाई दिनुभयो। नारदले पनि करोडौँ वर्ष शालग्रामको सेवा गर्नुभयो। त्यही अर्चा विग्रह शालग्राम करोडौँ वर्ष पछाडि द्वापरको अन्तमा कलियुगको प्रारम्भमा भगवान श्रीकृष्ण गोलोक गइसकेपछि केही समय पश्चात भगवान नारदजीले त्यही अर्चा विग्रह शालग्राम महर्षि अरुणका छोरा माता जयन्तीका सुपुत्र भाष्यकार भगवान सुदर्शन चक्रावतार निम्बार्कलाई दिनुभयो।
जय श्री राधे। श्रद्धेय महानुभाव, हजुर आनन्दले कार्यक्रम हेरिरहनु भएको छ, तर कार्यक्रमको निर्धारित समय सकिसकेको छ। त्यसैले हजुरहरूको इच्छा आकांक्षालाई हामीले बुझेका छौँ। हजुरहरूको माया ममता यस्तै गरी हामीले प्राप्त गर्दै गयौँ भने यो कार्यक्रमलाई हामी पक्कै पनि थपेर धेरै समयको बनाउनेछौँ र बेलुकाको समयमा पनि प्रसारण गर्नेछौँ। हजुरको माया ममता साथ सहयोग हामीलाई चाहिरहन्छ। हामीलाई हजुरहरूले साथ सहयोग माया ममता र हौसला प्रदान गर्नुभयो भने अझ राम्रा राम्रा कार्यक्रमहरू प्रसारण हामी गर्ने नै छौँ। र अन्तमा हजुरहरू कसैले सहयोग गरिसकेर पनि टेलिभिजनबाट नाम प्रसारण भएको छैन भने हामीलाई जानकारी गर्नुहोला, प्रकाश भट्टराईजीलाई जानकारी गराउनुहोला र मलाई जानकारी गराउनु भयो भने पनि हुनेछ। त्यस्तै गरी सचिव श्री उद्धव शरण घिमिरेज्यूलाई जानकारी गराउनुहोला। आदरणीय सज्जन महानुभाव, यिनै कुराहरू राख्दै सम्पूर्ण भक्त महानुभावहरूको दिन शुभ बितोस्। हामी भोलि पुनः यही समयमा हजुरका अगाडि उपस्थित हुने नै छौँ। कार्यक्रम प्रसारणमा मुख्य भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूका साथमा प्रकाश वशिष्ठ भाइलाई हार्दिक धन्यवाद दिँदै म बिहारी शरण पनि बिदा हुन्छु। सबैको दिन शुभ बितोस्। राधे।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। छातीभित्र देवभूमि नेपालको तीर्थ, छातीभित्र देवभूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।